नमस्कार। श्रावण महिनामा माछा मासु खान हुन्छ कि हुँदैन भन्ने विषयमा आज हामी छलफल गर्न गइरहेका छौँ। यसको पछाडिपट्टि रहेका धार्मिक कारण के हुन् र वैज्ञानिक कारणहरू के के हुन्, यसको विषयमा हामी विस्तृत जानकारी लिएर आएका छौँ। हाम्रो ज्योतिष च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। तपाईँका जिज्ञासा भए हामी यसै मार्फत दिने प्रयास गर्नेछौँ। आउनुहोस्, यो श्रावण महिना धार्मिक कारण के हुन् त? श्रावण महिनामा माछा मासु खान हुँदैन भनेर धार्मिक हिसाबले हाम्रा ग्रन्थहरू के बताउँछन्, हाम्रो संस्कार, हाम्रो पद्धति के हो त, यस विषयमा छलफल गरौँ। धार्मिक हिसाबले कर्कट सङ्क्रान्तिदेखि यानि कि साउने सङ्क्रान्तिदेखि सूर्य दक्षिण पथमा दक्षिणायन हुनुहुन्छ। यो समयको हिसाबले सिँगै एउटा सङ्क्रमण काल जस्तो हो। त्यसैले सूर्य दक्षिणायनको बाटो आजैदेखि सङ्क्रान्तिदेखि लाग्ने हुन्छन् र त्यो कारण एउटा हुन्छ भने अर्को धार्मिक कारण हो। यो श्रावण महिनालाई शिवको महिना मानिन्छ। भगवान शिव आफैमा शाकाहारी देवता हुनुहुन्छ र व्रतालुहरूले यो श्रावण महिनाको पूजा आजा आराधना गर्ने गर्नुहुन्छ र महिलाहरूले आफ्नो श्रीमानको आयु अटल सौभाग्यको लागि उहाँहरू शिवको प्रार्थना गर्नुहुन्छ। यानि कि हाम्रा पुराणहरूले पार्वतीले पनि श्रावण महिनामा शिवको लागि प्रार्थना गर्नुभएको थियो, व्रत बस्नुभएको थियो र यो आफैमा धार्मिक हिसाबले महत्त्वपूर्ण महिना मानिन्छ। भगवान शिव भनेको आशुतोष, आशुतोष भनेको छिटो खुसी हुने देवताको रूपमा लिइन्छ। शिवजीले यो महिनामा व्रत गर्दा छिटो खुसी भएर हाम्रो मनले चाहेका कुराहरू, धर्म, अर्थ, विद्याका कुराहरू सबै परिपूर्ति गरिदिनुहुन्छ भन्ने जनविश्वास र छ र हाम्रा धार्मिक ग्रन्थहरूले पनि त्यो कुरा अवलम्बन गरेका छन्। त्यो कुरा हाम्रो समाजमा पनि युगौँदेखि पुराणकालदेखि चलिआएको छ। अब महिलाहरूले श्रावण सोमबारको दिन व्रत गर्छन् या त पुरुषहरूले पनि गर्छन्। कतिपय ठाउँमा भगवान शिवको बमबोल यात्रा सुरु हुन्छ, हरेक तीर्थधामहरूमा जान्छन्, स्नान आदि गर्छन् अनि ध्यानहरू गर्छन्, तप जपहरू गर्ने महिनाको रूपमा लिएको छ। र यो तप जप व्रत गर्ने महिनाको हिसाबमा यो आफैमा हाम्रा खानाहरूमा पनि जस्तो खाना खायो त्यस्तै विचार हुन्छ। त्यसैले यो शिवको महिना हुनाले पनि माछा मासु तामासी भोजन नगर्नु भनिएको छ। तामासी भोजनले हामीलाई सद्बुद्धि दिँदैन, त्यसैले धार्मिक हिसाबले माछा मासु खान हुन्न भनिएको छ। र माछा मासु र जुन गरिष्ठ आदि खानाहरू छन् त्यस्ता खाना खायो भने हामीलाई सद्विचार नआउन सक्छ। यो कुराले चाहिँ धार्मिक दृष्टिकोणले शिवको व्रत बस्नुपर्ने, व्रत गर्नुपर्ने भएको हुनाले माछा खानु उपयुक्त मानिँदैन। र आउनुहोस्, यसमा वैज्ञानिक तथ्य के रहेको छ त? वैज्ञानिक तथ्यमा पनि हेर्नुहोस्, यो महिना वनस्पतिको पूजा हुने महिना, हरेक बोट बिरुवाको पूजा हुन्छ अनि हाम्रा खोला नालाहरू एकदम प्रशस्तै बाढी बग्छ, पानीको पनि त्यति जति बाढी बग्छ त्यति नै दूषित हुने अवस्था हुन्छ। र यो समयमा हाम्रो शरीरमा पनि शिथिलता हुने अनि कृषि कर्म गर्नेहरूको लागि पनि यो शरीर थकावट हुने। यस्तो अवस्थामा जब गर्मीको अवस्था हुन्छ तब हामी अनि शरीरमा यो अहिलेको यो श्रावण महिनाको वातावरणमा यो तामासी भोजन माछा मासु खानु शरीरको लागि अपच्य हुन सक्छ। अनि यतिखेर यो सङ्क्रमण काल भनियो, यो ऋतु, यो हाम्रो सूर्यको दक्षिणायन भागमा जाने समय र गर्मीको कारणले खोला नालाहरू र मूल स्रोतहरू अति बढ्ने भएको हुनाले दूषित पानी हुनु अनि हाम्रो शरीरमा पनि त्यस्तो किसिमको शक्ति प्रदान नहुनु, त्यसले हाम्रो पाचन शक्तिलाई पनि कम गर्नु, यो कुराले कम हुनु, यो कुराले गर्दा हामीलाई शरीरलाई पनि शारीरिक रूपमा पनि अप्ठ्यारो हुन्छ। यतिखेर ससाना कीटहरू, ससाना जीवाणुहरू, ब्याक्टेरियाहरू अनि त्यस्तै यो लामखुट्टेको प्रकोप विभिन्न हरेक किसिमका यो हाम्रो वातावरणमा, यो अहिले गर्मीको सिजनको वातावरणमा धेरै किराहरू अनि कीटाणुहरू पनि यसरी नै फैलिने हुन्छन्। जब हामीले तामसी भोजन गर्छौँ, तामसी भोजनले हाम्रो शरीरलाई पनि पच्य बनाउन नसक्ने हुन्छ। वैज्ञानिक दृष्टिले पनि साउन महिना यो सङ्क्रमण महिना जस्तो भएको हुनाले यो महिनामा माछा मासु खान, गरिष्ठादि भनेको जो चाहिँ पेटबाट अपच्य हुन्छन् त्यस्ता वस्तुहरू खायौँ भने निश्चय पनि हामी रोगी हुन्छौँ। जति धार्मिक महत्त्व शिवजीको व्रत लिएर हामीलाई चाहिँ त्यतातिर हाम्रो धर्मले निर्दिष्ट गरिरहेको छ, दिशा निर्देशन गरिरहेको छ भने वैज्ञानिक पक्षले पनि यो श्रावण महिनामा माछा खानु, माछा मासु खानु, गरिष्ठादि भोजन गर्नु उपयुक्त हुँदैन। त्यसैले हामी स्वस्थ रहौँ। अहिले विश्व महामारीमा पनि हामीलाई त्यति धेरै उपयुक्त नहुन सक्छ पानीको हिसाबले, त्यसलाई पनि हाम्रो सात्विक भोजन र हाम्रा वानस्पतिक भोजन र हाम्रा यी अर्ग्यानिक भोजनहरूले पक्का पनि हामीलाई लड्न सक्ने क्षमता दिनेछन्। त्यसैले श्रावण महिनामा भगवान शिवको आराधना गरौँ। वैज्ञानिक र धार्मिक हिसाबले उपयुक्त महिना हो। शुद्ध जलले स्नान गरौँ, भगवान शिवलाई खुसी पारौँ, हाम्रो शरीरलाई पनि स्वस्थ राखौँ। अन्त्यमा तपाईँ हामीहरूलाई जिज्ञासा भइराख्नुहुनेछ, त्यस्तै लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। अन्त्यमा श्रावण महिनामा सकभर माछा मासु नखाउँ भन्दै यहाँहरूबाट बिदा हुन्छु। हस्त, नमस्कार।